यार, आज मेरो गर्लफ्रेन्डको बर्थडे छ, के गिफ्ट दिने होला? कस्तो छ तिम्रो गर्लफ्रेन्ड? धेरै नै राम्री छिन्। त्यसो भए मेरो नम्बर देऊ न त, कसो होला?
नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई कार्टुन बनाउन सिकाउन गइरहेका छौँ। विभिन्न प्रकारका कार्टुन भिडियोहरू बनाउने तरिका हामी तपाईलाई सिकाउन गइरहेका छौँ। कार्टुन भिडियो कुन एप्सबाट बनाउने भन्ने बारेमा हामी तपाईलाई अन्तिममा भन्नेछौँ। त्यसको लागि तपाईँ सर्वप्रथम जानुपर्ने हुन्छ अब यहाँ चाहिँ क्रिएट भिडियोमा। त्यस पछाडि तपाईँले एउटा ब्याकग्राउन्डलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। व्हाइट रुम भनेर भनिएको छ। यो व्हाइट रुम हामीले सिलेक्ट गर्दैनौँ। हामी चाहिँ यहाँ विभिन्न प्रकारका ब्याकग्राउन्डहरू रहेका छन्। हामीले एउटा ब्याकग्राउन्ड सिलेक्ट गरिन्छ। जस्तो कि तपाईँलाई म एउटा ब्याकग्राउन्ड सिलेक्ट गरेर देखाउँछु। विभिन्न प्रकारका ब्याकग्राउन्डहरू यहाँ रहेका छन्। तपाईँले विभिन्न प्रकारका ब्याकग्राउन्डहरूलाई चुज गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यहाँ विभिन्न प्रकारका ब्याकग्राउन्डहरू लिन सक्नुहुन्छ। तपाईँको डाटाको या तपाईँको नेटको स्पिडको अनुसार हुन्छ। र तपाईँले यहाँ एक्टरहरूलाई राख्न सक्नुहुन्छ। जस्तो कि म एउटा एक्टर यसलाई राख्छु र अर्को तपाईँलाई अर्को एक्टर थप्नु पर्यो भने पनि फेरि तपाईँले चाहिँ नो एक्टर भनेर यसमा रेड कलरमा देखाएकोमा क्लिक गर्नुहोस् र तपाईँले चाहिँ यहाँबाट एउटा एक्टरलाई चाहिँ लिनुहोस्। तपाईँले एउटा एक्टर लिनुहोस्। त्यस पछाडि तपाईँले त्यो एक्टरलाई चाहिँ त्यहाँ एड गर्नुहोस्। अब हाम्रो दुईटा एक्टर भइसकेका छन्। जस्तो कि अब तपाईँले अब एक्टर बनिसकेका छन्, ब्याकग्राउन्ड भिडियो भइरहेको छ। अब दुईजनाले कन्भर्सेसन गर्नेछन्। जस्तो कि तपाईँलाई म यहाँ चाहिँ एउटा कन्भर्सेसन देखाउँछु। जस्तो कि मैले यो टच गरेँ, यो साइन भनेर देखायो, यो चाहिँ हाम्रो मिस्टेक भएको छ। मिस्टेक भयो भने तपाईँले यो त्रिबल डटमा गएर यो इन्टुको चिन्ह हानिदिनु भयो भने जुनमा छ त्यो सेकेन्डमा पुग्न सक्छ। र तपाईँलाई एउटा कुरा फाइदाको कुरा के छ भने तपाईँले एक्टरहरूलाई चाहिँ तपाईँले यहाँबाट आफैले मोडिफाई गर्न सक्नुहुन्छ नयाँ तरिकाले, तपाईँले दारीहरू चेन्ज गरेर। जस्तो कि म तपाईँलाई एउटा एक्टरको तपाईँको यो एक्टरको मोडिफाई गरेर म देखाउँछु। जस्तो कि तपाईँको यो एक्टर छ, यसलाई चाहिँ म मोडिफाई गरेर देखाउँछु। तपाईँले आफ्नो हिसाबले तपाईँले यसलाई चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ। अब आँखा हेर्न सक्नुहुन्छ, दारी हाल्न सक्नुहुन्छ होइन, तपाईँले कपाल हाल्न सक्नुहुन्छ विभिन्न प्रकारको होइन, त्यस पछाडि चस्मा हाल्न सक्नुहुन्छ र यस्तै यस्तै विभिन्न प्रकारका छ। म सबै कुरा भन्दिनँ किनभने सबै कुरा भन्दाखेरि भिडियो लामो हुन्छ। तपाईँले यो युज गर्दै जाँदाखेरि तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ। र मैले चाहिँ यति एउटा एक्टरलाई मात्र लिएको छु। म चाहिँ यति एउटा एक्टरलाई लिएर म भिडियो बनाउँछु हो। जस्तो कि अब भयो। र तपाईँले अब यसको बारेमा तपाईँलाई अब कन्भर्सेसन गराउनु छ भने तपाईँले यहाँबाट क्लिक गर्नुपर्न सक्नुहुन्छ यो कन्भर्सेसनको आइकन जस्तोमा, र एक्टरलाई चुज गर्नुपर्ने हुन्छ। जस्तो कि म सुरुको उसलाई एक्टरलाई लिन्छु र तपाईँले यहाँ एउटा अब कन्भर्सेसन कुन रहेको छ, नेचुरलमा राख्न चाहनुहुन्छ या कुनै कुरा भनिरहेको त तपाईँले कस्तो कुरामा चाहिँ के भन्दै हुनुहुन्छ, के सम्बन्धी भन्दै हुनुहुन्छ, त्यो अनुसारको तपाईँले यहाँ राख्न सक्नुहुन्छ। तपाईँले विभिन्न प्रकारको राख्न सक्नुहुन्छ। जस्तो कि म एउटा डायलग भन्छु। यार, आज मेरो गर्लफ्रेन्डको बर्थडे छ, के गिफ्ट दिने होला? अब एउटा डायलग कन्फर्म भइसकेको छ। अब सेकेन्ड नम्बरको डायलगतर्फ हामी जान्छौँ। अब सेकेन्ड नम्बरको अब त्यसले चाहिँ भनिरहेको कस्तो राख्न सक्नुहुन्छ। तपाईँले अब कस्तो प्रकारको मुड राख्न चाहनुहुन्छ, कस्तो प्रकारको मुड राख्न चाहनुहुन्छ तपाईँले राख्न सक्नुहुन्छ। जस्तो कि म चाहिँ एउटा मुड राखिदिन्छु तपाईँलाई सिकाउनको लागि मात्र।
कस्तो छ तिम्रो गर्लफ्रेन्ड? यति मात्रै राखेँ, म राइट गरेँ र तपाईँले फेरि पनि अब कन्भर्सेसनलाई निरन्तरता दिनुपर्ने हुन्छ। जस्तो कि मैले यति मात्र बनाएँ। अब यस पछाडि तपाईँले कन्भर्सेसनलाई फेरि जोइन गर्छु र नो एक्टरमा चाहिँ फेरि प्लस गर्छु र चाहिँ सुरुको अप्सनमा जान्छु। अब यहाँ चाहिँ हामी चाहिँ अब केही म फेरि भन्छु, धेरै नै राम्री छिन्। यति गरेर मैले चाहिँ यसलाई प्लस गर्छु। त्यस पछाडि तपाईँलाई फेरि अब अर्को साथीलाई म चाहिँ यसलाई चाहिँ कन्भर्सेसनलाई टच गर्छु र फेरि चाहिँ उसको डायलग बोल्छु। अब त्यस पछाडि यहाँ चाहिँ एउटा फन्नी टाइपको राखौँ न होइन, विभिन्न प्रकारका छन् यहाँ चाहिँ, तपाईँले विभिन्न प्रकारको राख्न सक्नुहुन्छ। विभिन्न प्रकारको तपाईँले चाहिँ विभिन्न प्रकारको चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले यहाँ विभिन्न प्रकारको छ, तपाईँले जुनसुकै राख्न सक्नुहुन्छ, जुनसुकै राख्न सक्नुहुन्छ। जस्तो कि म अब यहाँ एउटा डायलग बोल्छु, त्यसो भए मेरो नम्बर देऊ न त, कसो होला? यति नै मैले डायलग छु। यहाँ चाहिँ तपाईँले चाहिँ विभिन्न प्रकारको यहाँ चाहिँ टोनहरू राख्न सक्नुहुन्छ। अब विभिन्न प्रकारको कुराहरूलाई चाहिँ यहाँ थप्न सक्नुहुन्छ। तपाईँले काम गर्दै जाँदाखेरि तपाईँले यहाँ चाहिँ साउन्डहरू राख्न सक्नुहुन्छ। तपाईँले काम गर्दै जाँदाखेरि तपाईँले विभिन्न प्रकारको अब लेख्न पनि सक्नुहुन्छ, विभिन्न प्रकारको कामहरू गर्न सक्नुहुन्छ। जस्तो कि अब हाम्रो भिडियो कस्तो भयो, तपाईँलाई चाहिँ अब बनाइसक्नु भयो भिडियो भने तपाईँले यहाँ चाहिँ सेभ गर्न सक्नुहुन्छ। कस्तो भएको छ हामीले भिडियो हेर्छौँ। अब हामी भिडियो प्ले गरेर हेर्छौँ।
यार, आज मेरो गर्लफ्रेन्डको बर्थडे छ, के गिफ्ट दिने होला? कस्तो छ तिम्रो गर्लफ्रेन्ड? धेरै नै राम्री छिन्। त्यसो भए मेरो नम्बर देऊ न त, कसो होला?
यहाँ चाहिँ तपाईँले टोन राख्न सक्नुहुन्छ। मैले तपाईँलाई टोनहरू राखेर मैले देखाइरहेको छैन, तपाईँले यहाँ टोन राख्न सक्नुहुन्छ। र तपाईँलाई अहिलेसम्म यो भिडियो हेर्दाखेरि तपाईँलाई चाहिँ धेरै नै अब कुन एप्स रहेको रहेछ यस्तो कार्टुन बनाउने भन्ने भइसकेको छ होला। तपाईँले चाहिँ विभिन्न कुराहरू खेलिरहेको छ होला। तपाईँ अब के गर्नुपर्ने हुन्छ भने तपाईँ सर्वप्रथम प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके पछाडि तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ PLOTAGON, यति गरेर तपाईँले चाहिँ सर्च गरिदिएपछि तपाईँलाई डाइरेक्ट यस एपमा लैदिनेछ। स्टोरीमा गएर तपाईँले यहाँबाट विभिन्न कार्टुनहरू बनाउन सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला।